यहाँ
किनेर यो बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गर्दैछ, सञ्चालन गर्दैछ। पुस्तकमा पढेको जुन साइन्स छ, विज्ञान छ, त्यो विज्ञानलाई प्रयोग गरेर सानातिना कुराहरूको आविष्कार गर्ने, अनुसन्धान गरेर सानातिना कुराहरू बनाउने र काम लाग्ने चिज बनाउने। प्रतिशतभन्दा बढी जनता किसानहरू छन्, 80% भन्दा बढी जनता किसान छन्, साना किसान छन्, ठुला किसान होइनन्। र ती किसानहरूलाई खेती गर्नको लागि समस्या छ, दुःख छ। र किन दुःख छ भन्दाखेरि खेती गर्न धेरै परिश्रम गर्नुपर्छ।
भर्खरै हाम्रो महाबिर पुन आइसक्नु भएको छ। अहिले चाहिँ हामी ठ्याक्क काला बन्जारमा छौँ। र अहिले यहाँको विद्यार्थीहरूले उहाँलाई तालीले स्वागत गर्दै हुनुहुन्छ। यहाँ यो चाहिँ श्री जगन्नाथ रेडक्रस जनता माध्यमिक विद्यालय काला बन्जारको प्राङ्गणमा अहिले हामी छौँ।
हाम्रो राष्ट्रको गहना आदरणीय वैज्ञानिक डाक्टर महाबिर पुनको आगमन भइसकेको छ। कृपया उहाँको स्वागतका लागि सबैले जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you, thank you, thank you very much. अब
यहाँ भर्खरै हाम्रो महावीर पुन सरलाई चाहिँ विद्यालयको सल्लाहले सम्मान गर्दै हुनुहुन्छ यहाँ।
हामी मर्निङ प्रेयरलाई सुरुदेखि नै फेरि जोड्न चाहे। Attention! होइन, शाबास। हाम्रो स्कुल, हाम्रो स्कुल, हाम्रो school. 1 2 3। Music. Warm up music, sir.
कुराहरू सुन्नको लागि चाहिँ तपाईँहरू त्यहाँ उत्सुक भएको देखिन्छ।
यस्तै पक्रिदिनु
एकैछिनको लागि म के अनुरोध गर्छु भने भाइ बहिनीहरू शान्त भएर मैले भनेको कुराहरू राम्रोसँग सुनेर, कानबाट सुनेर तपाईँहरूले आफ्नो दिमागमा राख्नुहोला। धेरै कुरा राख्ने होइन, थोरै कुरा राख्नुहोला म भन्दैछु।
पहिलो कुरा मेरो नाम महाबिर पुन हो भन्ने कुरा भाइ बहिनीहरूलाई भन्न चाहन्छु। अब म म्याग्दी जिल्लाको मान्छे। म्याग्दी जिल्ला भनेको एकदम हिमाली जिल्ला हो, यहाँभन्दा धेरै टाढा छ, दुर्गम जिल्ला हो। अनि म एउटा समाज सेवा गर्ने मान्छे हो। म कुनै जागिर खाने, कुनै हाकिम भएर हिँड्ने अनि व्यापार व्यवसाय गर्ने व्यापारी जस्तो, उद्योगपति जस्तो मान्छे होइन, समाज सेवा गर्ने मान्छे हो। र समाज सेवा गरेको अहिलेसम्म मैले 32 वर्ष भयो समाज सेवा गरेको। अब बाँकी जति जीवन बाँचिन्छ त्यो पनि समाज सेवा गर्ने हो। तर समाज सेवा गर्नको लागि मैले समाज सेवा गर्ने तरिका चाहिँ छुट्टै छ, फरक छ। संसारमा अरूले जसरी समाज सेवा गरिरहेका छन् त्योभन्दा मैले गर्ने समाज सेवाको तरिका छुट्टै छ। किनभने मैले समाज सेवा गर्दाखेरि साइन्स र प्रविधिलाई, साइन्स र टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर साना साना कामहरू गरेर अनि म समाज सेवा गर्छु। त्यसैले मलाई कतिले चाहिँ वैज्ञानिक पनि भन्छन्। त्यस्तो म वैज्ञानिक ठुलो ठुलो अनुसन्धान आविष्कार गर्ने नभइकन एउटा समाजमा भएका समस्याहरूलाई, जनताहरूलाई फाइदा दिने सानातिना टेक्नोलोजीहरूको विकास गर्न गराउनको लागि म चाहिँ काम गरिरहेको छु। र अब भाइ बहिनीहरूले साइन्स भन्ने बित्तिकै हरेक कक्षामा साइन्सको पाठ्यपुस्तक छ, पाठ्यपुस्तक पढेकै छौ, त्यही भाइ बहिनीहरूले पनि गर्न सक्छौ। आफ्नो पाठ्यपुस्तकमा पढेको जुन साइन्स छ, विज्ञान छ, त्यो विज्ञानलाई प्रयोग गरेर सानातिना कुराहरूको आविष्कार गर्ने, अनुसन्धान गरेर सानातिना कुराहरू बनाउने र काम लाग्ने चिज बनाउने। यसरी पनि भाइ बहिनीहरूले पनि साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्न सक्छ। त्यसको लागि मैले एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छु र त्यो संस्था एउटा समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्रले कसको सेवा गर्छ भन्दाखेरि भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको, स्कुल पढ्ने, क्याम्पस पढ्ने, पढिसकेका र कुनै नयाँ आइडिया भएको, नयाँ कुराहरू गर्न चाहने, आविष्कार गर्न चाहने, अनुसन्धान गरेर कुनै नयाँ चिज बनाउन चाहने, कुनै काम लाग्ने चिज बनाउन चाहने जो सुकैलाई पनि चाहिँ मद्दत गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरूले पनि अहिले पढ्दै गएर भोलिको दिनहरूमा कोही कुनै नयाँ चिजहरू बनाउन मन लाग्यो भने, अनुसन्धान गर्न मन लाग्यो भने र अनि आविष्कार गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आफूले जानेको, आफूले गर्न खोजेको आइडिया लिएर आउन सक्छ र राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्न सक्छ। हामीले पुरा सहयोग गर्छौँ। भाइ बहिनीहरूलाई पैसाको खाँचो हुँदैन, तर राम्रो आइडिया ल्याउनु। त्यसैले भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने राम्रोसँग कोसिस गरेर पढ्नुहोस्, नयाँ नयाँ कुराहरू सोच्नुहोस् अनि राम्रो आइडिया आयो भने राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस्। यो हो एउटा निमन्त्रणा पनि दिन आएको हो म। अब रह्यो, अहिले म एउटा अभियानमा हिँडेको छु र अहिले हिँडेको जुन अभियान छ यो अभियान पनि समाज सेवाको अभियान हो। तर अहिलेको अभियानले हामीले किसानहरूको सेवा गर्न खोजेको हो। किसानहरू भनेपछि भाइ बहिनीहरू पनि यो गाउँमा बसेका छौँ। भाइ बहिनीहरूलाई यो भाइ बहिनीहरू पनि किसानकै छोराछोरी होला, धेरै जसो भाइ बहिनीहरू किसानकै छोराछोरी होला, बाबुआमाले खेती गरेको छ होला र त्यो किसानहरूलाई सेवा गर्ने। किनभने नेपालमा 80% भन्दा बढी जनता किसानहरू छन्। 80% भन्दा बढी जनता किसान छन्, साना किसान छन्, ठुला किसान होइनन्। र ती किसानहरूलाई खेती गर्नको लागि समस्या छ, दुःख छ। र किन दुःख छ भन्दाखेरि खेती गर्न धेरै परिश्रम गर्नुपर्छ। त्यसैले भाइ बहिनीहरूले के थाहा पाउनु भने अहिलेको जुन अभियान छ त्यो खेती गर्ने किसानहरूको लागि चाहिने सानोतिनो औजारहरू बेच्दै हिँडेको छु। यो किताब बेच्दै हिँडेको छु। टाढा टाढाबाट त देख्दैन होला, मेरो हातमा एउटा किताब छ र यो किताब भनेको मेरो आत्मकथाको किताब हो, मेरो बाल्यकालदेखिका कथाको किताब हो। यो किताब बेचेर हिँडिरहेको छु। किताब बेचेर पैसा जम्मा गरिरहेको छु। नेपालभरि आज हामी यसरी किताब बेच्दै हिँडेको 318 दिन पुगिसक्यो। 318 दिनमा 40वटा जिल्ला घुमेर 1,55,000 भन्दा बढी किताब बेचेर 9 करोड रुपियाँ भन्दा बढी पैसा जम्मा गरिसक्यो र यो पैसाले कारखाना चलाइरहेको छ, औजार बनाउने कारखाना। र अब नेपालको 37वटा जिल्लाहरूमा घुम्न बाँकी छ र त्यहाँ पनि सबै ठाउँमा किताब बेचेर पैसा जम्मा गर्ने, पैसा जम्मा गरेर कारखाना चलाउने। कारखाना वीरगञ्जमा छ। वीरगञ्जमा एउटा पुरानो कारखाना छ, त्यो मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो र नेपाल सरकारले चलाउन नसकेर बन्द भएको कारखाना हो। त्यो कारखाना 30 वर्षसम्म बन्द भएको थियो। त्यो कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ औजार, नयाँ मसिनहरू थपेर अहिले औजारहरू उत्पादनको लागि तयारी गरिरहेको छ, काम गरिरहेको छ। र यो हो अहिलेको अभियान, किसानहरूको सेवा गर्ने। कारखाना चलाएर धेरै पैसा कमाउने भन्ने कोही उद्देश्य होइन, किसानहरूलाई सेवा गर्ने। अब रह्यो अन्तमा यो किताबभित्र लेखेको कुरा म बताउँछु छोटकरीमा। पहिला कुरा त यो किताब कसको लागि लेखेको हो, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहोस्। यो किताब विद्यार्थीहरूको लागि लेखेको हो, स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरूको लागि र युवाहरूको लागि लेखेको हो यो किताब। किन युवाहरूको लागि लेखेको हो भने मैले यो किताब लेख्दाखेरि नै त्यो कुरा ध्यानमा राखेर यो किताब पढेर विद्यार्थीहरू र युवाहरूलाई कोही न कोही प्रेरणा मिलोस्, राम्रो काम गर्ने प्रेरणा मिलोस् भन्ने उद्देश्यले मैले विद्यार्थीहरूलाई ध्यानमा राखेर लेखेको हो र यो सबैले बुझ्ने गरेर लेखेको छ, सरल भाषामा लेखेको छ। मैले कुनै साहित्य रचना गरेको होइन, कुनै ठुलो ग्रन्थ बनाएको होइन। यो चाहिँ विद्यार्थीहरूलाई मोटिभेट गरेर, विद्यार्थीहरूलाई प्रेरणा दिएर विद्यार्थीहरूलाई चाहिँ केही न केही राम्रो काम गर्ने एउटा हौसला दिनको लागि लेखेको हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो किताबको नाम सम्झनु। आज चाहिँ सबै नै यो किताब किन्नुपर्छ भन्ने छैन। यो विद्यार्थी भाइहरूले किताबको नाम सम्झनु र कुनै समयमा पढ्नु। स्कुलको, विद्यालयको सरहरू म्याडमहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि यो किताब आफैले किनेर पढेर यसमा भएका प्रेरणा दिने कथाहरू बेला बेलामा विद्यार्थीहरूलाई सुनाइदिनु होला, विद्यार्थीहरूलाई भनिदिनु होला। र विद्यालयमा लाइब्रेरी छ भने लाइब्रेरीमा पनि धेरै कपी किताबहरू राखेर त्यो किताबहरू पढ्नको लागि विद्यार्थीहरूलाई प्रोत्साहन गरिदिनु होला भन्ने मेरो अनुरोध छ। अनि विद्यार्थीहरू आफैले पनि किताब किन्न चाहने हो भने, तर आज पैसा ल्याएको छैन भने पनि भोलि पर्सि पनि किताब किन्न पाइन्छ। यो किताब किन्नको लागि विद्यार्थी भाइ बहिनीहरू आज बेलुका घरमा गएर बाबा आमासँग सल्लाह गर्ने, बाबा आमालाई भन्ने कि महाबिर पुनको आत्मकथाको किताब आएको छ, उहाँ आफै आउनु भएको छ र यो किताब किनेर यो बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गर्दैछ, सञ्चालन गर्दैछ र किसानहरूको लागि औजार बनाउँछ। अनि यो किताब हामी जस्तो विद्यार्थीहरूको लागि प्रेरणा दिनको लागि लेखेको हो रे भनेर बाबुआमालाई भन्यो भने बाबुआमाले पनि कुरा बुझ्न सक्नुहुन्छ। कतिको बाबुआमाले मलाई चिन्नु भएको छ होला, मलाई चिन्नुभएका बाबुआमाले र भाइ बहिनीहरूले बाबुआमालाई भनेर पैसा दिनुभयो भने यहाँ विद्यालयमा सर म्याडमहरूलाई चाहिँ नाम लेखाउनु होला र स्कुलमा सर म्याडमहरूले पनि कक्षा कक्षामा किताब किन्न चाहने विद्यार्थीहरूको नाम लिस्ट बनाएर हामीसँग सम्पर्क गर्नुभयो भने यो किताब भोलि पर्सि पनि प्राप्त हुन्छ। त्यसैले यो किताब चाहिँ किन्नको लागि तरिका चाहिँ मैले भाइ बहिनीहरूलाई बताएँ, त्यही गर्नु। र यो किताब चाहिँ बजारको किताब पसलमा छैन, किताब पसलमा नपाइने हुनाले भाइ बहिनीहरूले गर्नुपर्छ। र यो किताबको मूल्य विद्यार्थीहरूको लागि 700 रुपियाँ छ, अरूको लागि चाहिँ 750 रुपियाँ हो। अलिकति महँगो छ, तर यसको उद्देश्य चाहिँ एकदमै फरक भएको हुनाले, यस्तो किताब उद्देश्य भएको किताब कहीँ पनि नभएको हुनाले अलिकति महँगो छ। त्यसैले भाइ बहिनीहरूले त्यो कुरा बुझिदिनु होला र अरूले पनि बुझिदिनु होला। र अन्तमा भाइ बहिनीहरूलाई अझै एउटा अनुरोध के गर्न चाहन्छु भने, भाइ बहिनीहरूले महाबिर पुन अथवा मेरो बारेमा वीरगञ्जको कृषि औजार कारखाना जो मैले भन्ने गरेका कामका भिडियोहरू, प्रशस्त भिडियोहरू सञ्चारकर्मीहरूले, युट्युबरहरूले राखेका छन्, व्यक्तिले पनि राखेका छन् र त्यस्ता किसिमका भिडियोहरू भाइ बहिनीहरूले हेर्न पाइन्छ। वीरगञ्जको कृषि औजार कारखाना कस्तो रहेछ, राष्ट्रिय आविष्कार केन्द्र कस्तो रहेछ, कसरी काम हुँदो रहेछ भन्ने कुराहरू हेर्नलाई युट्युबले पनि मद्दत गर्नेछ। ल धन्यवाद छ शान्त भएर सुनिदिएकोमा।